नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी जसपा नेपालसँग कुराकानी गर्नेछौँ। जसपा नेपालले झन्डै एक वर्षपछि आएर सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको छ। यो सरकार दलाल, भ्रष्ट, बिचौलिया र सत्ता लिप्त, जनता बाइपास, सत्ताका लागि जे पनि गर्न थाल्यो। त्यसकारण हामी यो सरकारलाई, अब ओली सरकारलाई समर्थन दिन सक्दैनौँ। अब एउटा प्रक्रिया अगाडि बढाउने र समर्थन फिर्ता लिने भन्ने निष्कर्षमा जसपा नेपाल पुगेको छ। उपेन्द्र यादवले हिजो घोषणा गरिदिनु भयो। अब एक वर्षसम्म किन सरकारलाई समर्थन दिएको, अहिले आएर किन फिर्ता लिएको? यसअघि पनि अध्यादेश ल्याउँदा पनि 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशमा दह्रो रूपमा उपस्थित भयो जसपा नेपाल र 3 सांसद जो राष्ट्रिय सभामा छन् उनीहरूले न भोट हाल्ने भइसकेपछि त्यसलाई फिर्ता लिन बाध्य पनि भयो सरकार। 5वटा मात्रै त्यहाँ चाहिँ पेश गर्यो र त्यो पारित भयो। अब जसपा नेपालको के स्वार्थ मिलेन भन्नेहरू पनि छन् नि। के थियो, जहाँ उपेन्द्र त्यहीँ उपप्रधान नभए त उपेन्द्र बस्दै नबस्ने भन्ने एउटा भाष्य थियो। यसपटक त्यो नभएर हो कि अथवा के हो? आज यिनै सेरोफेरो र समसामयिक राजनीति र विशेष गरी बजेट र अर्को एउटा जुन कर्मचारी ऐन छ, निजामती कर्मचारी ऐन, त्यसमा पनि केन्द्रित हुनेछौँ, किनकि हाम्रा गेस्ट हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य पनि। उहाँलाई स्वागत गरौँ। जसपा नेपालका नेता, प्रतिनिधि सभा सदस्य प्रकाश अधिकारी, उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूले समर्थन किन फिर्ता लिन लाए?
समर्थन फिर्ता किन लाग्यो भन्दाखेरि सरकारलाई हामीले एक वर्ष अगाडि समर्थन दिएका थियौँ। त्यो समर्थन दिएको यस कारण थियो कि सरकारले 7 बुँदा गठबन्धन भनौँ, तत्कालीन गठबन्धनले 7 बुँदा चाहिँ नि प्रस्तुत गरेको थियो। 7वटा बुँदा मध्येमा संविधान संशोधन जो हाम्रो पनि मुद्दा हो, हाम्रै मुद्दा हो त्यो मुद्दामा पनि हामीले ल ठिक छ सरकारले संविधान संशोधन गर्छ भने अब पक्कै पनि हाम्रो त के हो भने जोड अथवा भनौँ न हाम्रो सोचाइ त अगाडि परिवर्तनको कुरा हो, अग्रगामी परिवर्तनको कुरा हो, पछाडि धकेल्ने कुरा त पक्कै होइन र त्यो सरकार त्यो ल्याएको पनि छैन। जे होला संविधान संशोधन, सुशासन, समृद्धि लगायतका कुराहरूलाई चाहिँ नि लगायतका मुद्दाहरू राखेर देशमा चाहिँ हामी ल्याउँछौँ, यो गर्छौँ भन्ने कमिटमेन्ट गरिसके पछाडि र त्यो पनि संसदमा कमिटमेन्ट भएको छ, बाहिर होइन, संसदमा उहाँहरूले त्यो कुरालाई उजागर गरेर घोषणा गरेर त्यो गर्नुभयो, प्रधानमन्त्रीले गरेर त्यो गरेपछि ल ठिक छ त संविधान संशोधन हाम्रो मुद्दा हो, सुशासन पनि हाम्रो चाहना हो, समृद्धि हाम्रो चाहना हो, लगायतका भ्रष्टाचार अन्त्यका कुरा हाम्रो चाहना हो, यी सबै कुराहरूलाई हेरेर यो एक वर्ष
भनेपछि यो सरकारले कुनै काम गर्न सकेन। लगभग 345 दिन बिताएछ यो सरकारले, असार 30 गते गठन भयो।
हो, यो एक वर्ष हेरिरहँदाखेरि के देख्यो भने संविधान संशोधनको त सहको पनि उच्चारण गरेको छैन, कतै के नै प्रक्रिया चालेको छैन। जो संविधान संशोधन भनेको असहज त्यति अहिले गयो जादुको छडी जस्तो भोलि गर्ने कुरा होइन, यसमा व्यापक छलफल काम
तर संविधान संशोधनमा तपाईँले अड्डी कसिरहँदा तपाईँहरूको मुद्दा र अहिले गर्ने भने मुद्दा त फरक छ नि फेरि।
होइन। अब त्यो हामीलाई थाहा छैन, कोही केमा त्यो पछिको कुरा खोल्नु पर्यो नि, त्यसका प्रक्रिया अपनाउनु पर्यो नि, सबै कुरा हुनु पर्यो।
केमा गर्ने हो त्यो पछि आउला, पहिला बक्स खोल्नु पर्यो।
त्यो केमा गर्छन्, त्यो उनले के अडान राख्छन्, हामीहरू के त्यो त त्यो भोलिको कुरा होला अथवा गरेपछि आउँछ कुरा, तर त्योसम्म आएन केही कुरा।
तपाईँहरू केमा अडान राख्नुहुन्छ?
यस कारणले त्यो अब अनि त्यस पछाडि सुशासन
भनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा संविधान संशोधन गरेनन् एक बुँदा।
एक मुद्दा, सुशासन कायम भएको छैन, समृद्धि छैन, भ्रष्टाचार जताततै मौलाएको छ, महँगी उत्तिकै छ, जनताको दैनिक जनजीवन उत्तिकै कष्टकर भएर गइराखेको छ, कतै नियन्त्रण छैन, सरकारको कतै उपस्थिति देखिँदैन, पहुँच देखिँदैन, सरकार यो देशमा छ कि छैन भन्ने छ।
त्यसपछि
त्यो किन भन्दाखेरि जम्मै यो के भन्छन् यो दलाल उहरूको चाहिने बढी चाहिने बोलबाला छ, सिन्डिकेट सिस्टम भनौँ न, हरेक ठाउँमा सिन्डिकेट सिस्टम छ, देखेका छौँ हामीले। एउटा सानो थर्काइदिने बित्तिकै सिन्डिकेट सरकार पछि हटेर अनेक जनविरोधी कामहरूको चाहिनेमा सम्झौता गर्न पुग्छ। यसकारण यस्तो सरकार जो बलियो सरकार छ फेरि यति बेला भन्दाखेरि, तर त्यो सरकार
तपाईँहरू हुँदासम्म त 2/3, अब तपाईँहरूले 5 सिट निकालिदिएपछि त 1 सिट नपुग्दो रहेछ 2/3को लागि।
त्यो एउटा पाटो भयो। तर मनको दुईटा पार्टी मिल्दैखेरि पनि त बलियो सरकार छ हैन, सरकार त बलियो छ, तर किन यसरी आखिर यो?
बलियो त बलियो।
त्यस कारण व्यापक जनतामा असन्तुष्टि प्रकारहरू छन्, त्यो कुराहरू हामीले पनि बुझेका छौँ र त्यस कारणले यो सरकारलाई समर्थन दिइरहनु अब प्रश्न उठिसक्यो।
नेताज्यू, तपाईँले जतिसुकै ब्लकेज गरे पनि आखिर सत्तामा जान नपाएको झोकले उपेन्द्रजीले समर्थन फिर्ता लिए भन्ने पनि छन् नि। फेरि समर्थन मात्रै दिएको खै अहिलेसम्म टेर पुच्छर लाएनन् देउबा ओलीजीले।
होइन, सत्तामा जान चाहेको होइन, एउटा कुरा थियो, सरकारमा जान चाहेको भए त के थियो र, हामी 5 सिटको भनौँ न के अरे रहेको प्रतिनिधि सभामा एउटा सिट त दिन्थ्यो। हामीले प्रयास सत्तैमा जान गरे भए सत्तै लिन खोजे, यी विभिन्न भरम फैलायो नि। यो भूमि सम्बन्धी ऐनमा यहाँले देख्नुभयो, त्यहाँ पनि भरम फैलायो, मुख्यमन्त्री यहाँ प्रधानमन्त्री यहाँ के होइन कुन मन्त्रालय दुनियाँ भने नि, हामीले त त्यो कहिले भनेनौँ
साट्नु पऱ्यो मध्य प्रदेशको मुख्यमन्त्री, तर उनीहरूले टेल पुच्छर नलाएर तपाईँले त भने अरे
होइन, हामीले नभनेको उहाँहरूले हल्ला चलाएको, उल्टो चलाएको।
उल्टो चाहिँ हो।
हामीले त हाम्रा प्रतिनिधिहरूले हाम्रा अध्यक्ष प्रतिनिधिलाई त भन्नु पनि भयो, हाम्रो प्रधानमन्त्रीलाई भन्नुभएछ तपाईँले यो किन हल्ला चलाएको, तपाईँसँग त भेट्न पनि डर लाग्ने भयो। त्यस कारणले कुरा संवादको लागि बोलाउने, कुरा मिलाउन बोलाउने, बाहिर हल्ला बेग्लै चलाउने, यो
उपखान नपाएर उपेन्द्रजीले अहिले समर्थन फिर्ता लिए भन्नेलाई के जवाब तपाईँको?
होइन। उप पाएर फिर्ता लिनुभयो त के भएको छ र, एउटा एक थानु प्रधानमन्त्री बनाइदिनलाई त यो सरकार दुईटा छँदैछ त्यो होइन होइन होइन
खोजेर चाहेन क्या, हामीसँग छँदैछ, 5 सिट गए पनि हामीलाई के हुन्छ र भनेर देउबा र ओलीजी एक ठाउँमा बसिदिनु भयो, तपाईँहरूलाई सकस भयो।
त्यो त हो, त्यो होला, त्यो उहाँहरूको चाहिँ नि के अरे 5 सिट छ, केही हुँदैन, बहुमत त हामी पनि थाहा छ। हामीले समर्थन फिर्ता लिँदा बहुमत जाँदैन, सरकारको बहुमत जाँदैन, त्यो कुरा हामीले बुझेका छौँ। तर यो राजनीतिक विषय हो, राजनीतिक कुरा हो, यो कुनै पदसँग लेना देना या कुनैसँग कुरा होइन, यो राजनीतिक कुरा हो, राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दाको आधारमा हामीले समर्थन गरेका थियौँ। और राजनीतिक सँगसँगै जनताका दैनिक जनजीवनहरूसँग सम्बन्धित सवालहरू अनि शासन सुशासन सवालहरू, यी सबै कुराहरू जनतासँग सम्बन्धित कुराहरूमा सरकार फेलियर भइरहेको स्थिति देखिरहेको
पछुतै लाग्यो भनिदिनु भयो उपेन्द्रजीले त, मलाई त पश्चाताप पो लागिरहेछ। त्यस्तै पछुतैको हालतमा पुग्ने गरी एक वर्षसम्म बस्न सक्छ कोही भने?
होइन। उहाँले अब के भन्नुभयो त मलाई थाहा भएन, तर मैले भन्न खोजेको के हो भने सरकारलाई समर्थन दिइरहनुको औचित्यमाथि प्रश्न चाहिँ उठेको हो।
तपाईँले सुन्नु भएको छ।
त्यो औचित्यमाथि प्रश्न हो
अनि एक वर्ष लाग्यो तपाईँहरूलाई यो सरकारको चरित्र बुझ्न, देउबा ओलीको चरित्र बुझ्न एक वर्ष लाग्यो तपाईँलाई।
लाग्यो, यो कुरा हामीले मान्नुपर्छ। हामीले एक वर्ष लाग्यो केमा भने संविधान संशोधनको मुद्दा गह्रौँ पनि हो, गाह्रो पनि हो। त्यो कुरा अरू कुरा बुझ्न त हामी झकझकाइ नै रहेका थियौँ जनताका दैनिक जनजीवनका कुराहरूसँग, जनताका समर्थन। तर संविधान संशोधनका जुन मुख्य सवाल हो त्यो सवालमा चाहिँ लाग्न सक्छ, त्यस कारण वेट एन्ड सी, हेरौँ न आउला नि, यता पनि सुधार गर्लान् नि भन्ने हाम्रो चाहिँ नि सोचाइ पनि रहेको हो। यस कारणले बुझ्न एक वर्ष
मुख्य मुद्दा तपाईँहरू संविधान संशोधनमै हुनुहुन्थ्यो। त्यसो भए आन्तरिक छलफल तपाईँको पार्टीको एउटा निष्कर्ष निकाल्न पर्यो भने संविधान संशोधन नै प्रमुख मुद्दा थियो।
हो। यो त पार्टीको त मुद्दै हो त, छ हिजोदेखिको मुद्दा हो, त्यस कारणले त्यसमा त हाम्रो रहने नै भयो नि त्यो अडानमा, त्यस कारणले पनि भएको मुख्य कुरा
त्यो त हिजोदेखिकै हो। तपाईँहरू यदि उनीहरूले कार्यदल बनाएका थिए र अगाडि बढेका थियो भने तपाईँहरूको समर्थन फिर्ता जाँदैन थियो।
हो।
त्यसो भए
त्यसमा छलफल हुन्थ्यो भने त एउटा
अझै पनि गर्न खोजे भने तपाईँहरू के गर्नुहुन्छ त?
आओस् न, पहिला आओस् न, त्यो सत्ता कसरी आउँछ आओस् न, त्यसमा आउँछ सरकार कसरी आउँछ।
त्यसमा हुनु सत्ता पक्षमै बस्न तयार हुनुहुन्छ?
ल हामी कार्यदल बनायौँ अथवा भनौँ न संविधान संशोधनको लागि फर्मल प्रक्रिया यो अपनाइयो भन्ने फर्मल हुन्छ नि, त्यो इन्फर्मल मुखले भनिदिएर आदि गरेर हुने कुरा होइन। अब बेला आयो फर्मल प्रक्रिया अपनाउने, सरकारले फर्मल प्रक्रिया अपनाउनु पर्यो। फर्मल प्रक्रिया अपनायो भने हामी पनि सोच्छौँ
मैले अघि पनि कुरा उठाएँ, तपाईँहरूको संविधान संशोधनको मुद्दा एउटा कित्तामा छ, उहाँहरू त्यसलाई त्यति ध्यान दिन चाहनुहुन्न। उहाँहरूले अहिले गर्न खोजेका संविधान संशोधन चाहिँ निर्वाचन प्रणालीलाई विशेष गरी व्यवस्थित गर्ने, त्यो व्यवस्थित भने चाहिँ समानुपातिक प्रणालीलाई व्यवस्थित गर्ने, त्यो भने चाहिँ यहाँ कसैले बहुमत ल्याउन सकेन, ह्याङ पार्लियामेन्ट भइरह्यो, साना दलले खेलिरहे, त्यसकारण अब समानुपातिकलाई लिएर गएर राष्ट्रिय सभामा व्यवस्थापन गर्ने होइन।
त्यो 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 पनि बुझेँ त, त्यो त 74को चुनावले गलत साबित गरिदिएको छ नि यो कुरालाई त।
उहाँहरू त स्पष्ट हुनुहुन्छ नि,
74को चुनावमा त नेकपाको त एक्लै बहुमत थियो नि, एक्लै बहुमत हो नि, कसरी आएन यो सिस्टममा बहुमत आएकै हो यही सिस्टममा पनि। तर
गठबन्धन गरेर गएको थियो चुनावमा त, पार्टी पछि बनाए
चुनावमा गयो पार्टी एउटै भयो नि, त्यो पनि त त्यही उद्देश्यका साथ गठबन्धन गरेको थियो कि आगे पछाडि गएर चुनावपछि अहिले मिल्न के अरे अप्ठ्यारो हुन्छ, टाइम छैन, चुनावपछि गरे त एकता त।
गरे,
त्यस कारणले जनताले त्यही भनेर भोट मागेको नि, हामी एक हुन्छौँ भनेरै भोट मागेको, जनताले भोट दिए, बहुमत दिए। मैले भन्न खोजेको त्यसमा 74ले त त्यो गलत साबित गरिसकेको छ। अर्को पाटो भनेको यो निर्वाचन प्रणाली जो यति महँगो निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीसँग हाम्रो पनि असुन्छ, तर उहाँहरूले भने जस्तो समानुपातिकले बिगारेको होइन, यो खर्चिलो महँगो भएको निर्वाचन प्रणालीले बिगारेको हो। त्यस कारणले हामीले भनेको छौँ पूर्ण हो होइन, प्रत्यक्षले मात्रै म भन्दिनँ, म के भन्छु यो महँगो निर्वाचन प्रणालीले बिगारेको छ, यसमा भएको चाहिने के अरे के भन्छन् शासकीय स्वरूपले बिगारेको छ, यी सबै कुराहरूले गर्दाखेरि बिग्रेको हो।
त्यो चाहिँ प्रत्यक्षले चाहिँ बिगारे तपाईँहरूको चाहिँ कुरा।
यो शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ, अनि निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ।
यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। त्यो भने चाहिँ पूर्ण समानुपातिकमा जानु। तपाईँहरूको मुद्दा पूर्ण समानुपातिक, उहाँहरू पूर्ण समानुपातिक होइन, पूर्ण प्रत्यक्ष।
हो, हाम्रो मुद्दा के हो? हाम्रो त के हो भने पूर्ण समानुपातिक संसदलेबाट सरकार होइन होइन
त्यही डराइदिनु भएको छ क्या तपाईँहरूले, तपाईँहरू र माओवादीहरूले त्यही डराइदिनु भएको छ, उहाँहरू खोल्नै जानुहुन्न। त्यही भएर अब तपाईँहरू पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर जानुहुन्छ, अनि उहाँहरू त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नि होइन, यहाँ चाहिँ प्रत्यक्ष मात्रै संसदीय तल्लो सदनमा राख्ने प्रत्यक्ष निर्वाचित, यो समानुपातिकलाई लिएर गएर त्यहाँ राष्ट्रिय सभामा व्यवस्थापन गरौँला भन्छन्।
अब त्यो त उहाँको कुरा हो, तर हो यस होइन होइन, मलाई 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 जवाब दिए हुन्छ।
फेरि
प्रत्यक्ष निर्वाचन प्रणाली अहिलेदेखि होइन, 2048 साल बहुदल आएदेखि नै छ नि त, छ नि त। त्यो सिस्टम त फेल भएकै हो नि। बहुमत ल्याउँदा पनि 5 वर्ष सरकार नचलेको त हो नि।
आफू आफू लडाइँ गरेर आफ्नै सरकार ढाल्ने पनि हुन्।
भने 48 सालमा पनि हो, 48, 56 देखि लिएर 74 जेलाई पनि भन्यो भने पनि सरकार त बहुमत आउँदा पनि नचलेकै त हो त। यस कारणले त्यो त असफल भयो। यो प्रत्यक्षले स्थिरता दिन्छ भन्ने कुरो होइन। स्थिरता तब आउँछ जब संसदबाट सांसदहरू प्रधान के मन्त्री बन्न पाउँदैन। त्यसले विधायकीको काम मात्रै गरोस्, हामी पूर्ण समानुपातिक न हो, यस उसलाई त्यो दिनुपर्छ।
विकास गर्छु भन्दै नजाओस्, म कानुन बनाउँछु भनेर जाओस्।
तर बाहिरबाट ल्याउने मन्त्री हुन्छ, विज्ञ अथवा हुन्छ नि, शासक प्रत्यक्ष निर्वाचितले आफ्नो ढङ्गले सरकार बनाउनुहुन्छ, ठिक छ। तर त्यो अधिकार त एउटा कुरा हुनसक्छ, फेरि त्यसमा डिफेक्ट हो, त्यसमा भोलि केलाउने कुरा हो। के डिफेक्ट हुनसक्छ भने बाहिरबाट आउनेले जनतासँग मतलब नराख्ने अथवा चाहिँ नहुन सक्ने जनता एकछिन हो हो, तर
ऊ त त्यो क्याबिनेट हेड त प्रधानमन्त्री प्रत्यक्ष कार्यकारीसँग मात्रै हुने भयो, उसलाई प्रभावमा पार्यो भने त झन् झन् बढी विकृति हुने भयो नि
हो त्यस होइन, त्यस कारणले उसले जो मन्त्री हुन्छ, अहिले त प्रधानमन्त्रीलाई मात्रै अविश्वास प्रस्ताव ल्याउने सिस्टम छ अहिलेको व्यवस्थामा। हामी त्यो बेलामा के भन्छौँ भने त्यो मन्त्री जसले गल्ती गर्छ, जसले चाहिँ जनताको जनघात गर्छ, जनताको जनविरोधी काम गर्छ, भ्रष्टाचारी गर्छ अथवा जे जे कुराहरू आउँछ त्यो कुरा उसले संसदमा जवाब दिनुपर्छ र उसको माथि मात्रै, त्यो मन्त्रीमाथि मात्रै पनि अविश्वास प्रस्ताव लाउन पाइन्छ सांसदहरूद्वारा।
सांसदहरूद्वारा।
त्यसो भयो भने ऊ मन्त्री सांसदको कन्ट्रोलमा पनि हुने भयो, सांसद पनि सरकार मन्त्री बन्न जाने भएपछि भेस्टेड इन्ट्रेस्टहरू नहुने भयो, पार्टीहरू फुटी नरहने स्थितिहरू भयो।
तर मन्त्री बन्नका लागि त प्रधानमन्त्रीलाई अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा जे होला त्यसलाई प्रभाव पारेपछि भयो नि त।
हजुर
अहिले त चुनावमा धेरै खर्च गर्नु पर्थ्यो होइन, तपाईँहरू भन्नुहुन्छ 6 करोड 10 करोड।
ठिक छ, होइन होइन मैले
अब एउटा मन्त्री बन्न मन लाग्यो कसैलाई भने चुनावमा जानु पनि परेन, उत्तरदायित्व बन्न जिम्मेवारी गर्नु परेन, 20 करोड दियो प्रधानमन्त्रीलाई अथवा प्रत्यक्ष कार्यकारी निर्वाचित भएकालाई बस मन्त्री बन्न।
हो ठिक छ, मैले त्यसैको औषधि त भने त मैले तपाईँले जुन कुरा भन्नुभयो त्यसैको औषधि के हो भने ऊ संसदप्रति चाहिने संसदले उसलाई अविश्वासको प्रस्ताव लाउने व्यवस्था मन्त्रीलाई पनि। त्यसो भएपछि न उसले पैसा दिन जान्दछ, न चाहिने पैसा खान डराउँछ। त्यसो भएपछि सुशासनको केही मानेमा केही हदमा त्यसले कन्ट्रोल हुन्छ। त्यस कारणले अब
उहाँहरू खोल्न नचाहने, मैले तपाईँहरूले डराइदिनु भएको त्यही भएर भने।
275लाई त पैसा बाँडेर त साध्य छैन नि त्यो मन्त्रीले पनि।
अधिकारीज्यू सठिकमा जानुहोस्, थोरै समय छ।
हजुर
तपाईँहरूले डराइदिनु भएको छ क्या, यही कुराहरू उठाइदिनुहुन्छ। तपाईँहरू पूर्ण समानुपातिक राख्नुपर्छ, प्रत्यक्ष कार्यकारी राख्नुपर्छ, सांसद मन्त्री हुन पाउनुहुन्न तपाईँहरू भनिदिनुहुन्छ।
हो त्यो होइन हो
उहाँहरू त्यसको ठ्याक्क अपोजिटको व्यवस्थालाई अङ्गीकार गरिरहनु भएको छ, अनि कहाँ खोल्छन् त भने संविधान संशोधन।
हो उहाँ
अनि तपाईँले संविधान संशोधनको कुरा गरेर हुन्छ भने
त्यसकारण उहाँहरू यसको मतलब के हो भने उहाँहरू राजनीति स्थिरतै देशमा चाहनुहुन्न, जनताका काम नेपाल देशको हितै चाहनुहुन्न, यसको अर्थ त्यही बुझ्नुपर्छ। होइन भने हामीले भनेछौँ यहाँ तिम्रो गल्ती हो भने बताउनु पर्यो, योबाट यो डिफेक्ट आउँछ भने बताउन सक्नु पर्यो, यसले यो गलत हो भनेर। कुन सिद्धान्तले गलत भन्छ, कुन नीतिले गलत भन्छ, लोकतान्त्रिक पद्धति होइन कि?
तपाईँको दलले कहाँनिर बिचौलिया, कहाँनिर भ्रष्ट संरक्षक के के देखे अलिकति बताइदिनु ल।
त्यो त जगजाहेर छ।
होइन तपाईँलाई सठिक सठिक बुदामा यसो बुदामा
हरेक ठाउँमा सिन्डिकेट प्रणाली छ, हरेक व्यावसायिक होइन देखिरहनु भएको छ नि, विभिन्न काण्डहरू भइराखेका छ, त्यहाँ सिन्डिकेट छ विभिन्न।
जस्तो जस्तो
अब हुँदा हुँदा धेरैवटा मैले बताइरहनु पर्दैन।
तपाईँहरू यो बजेट आएपछि अलिक बढी असन्तुष्ट भयो हो,
होइन बजेटको चर्चा गरौँला, बजेटको पनि के समस्या छ। बजेट त मैले होइन बजेटको त एउटा कुरा छ, बजेट त अहिलेसम्म आएको बजेटहरू कहिले पनि यो कर्मकाण्डी बाहेक अर्को देखिँदैन।
यो बजेटले होइन नि, त्यो त ठिक छ, त्यो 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 अर्को भयो।
नम्बर होइन हो
मैले भन्न खोजेँ तपाईँले समर्थन लिनुमा बजेटले अलि बढी इम्प्याक्ट पारे कि त्योभन्दा अघि नै मनस्थिति भइसक्यो?
होइन होइन त्योभन्दा यो त राजनीतिक रूपमा छ, हो राजनीतिक रूपमा छ।
संविधान संशोधन नै हो, बजेट होइन।
बजेटमा त बजेट त पछिल्लो आएको छ।
पछिल्लो आयो
बजेट म बजेट बारेमा यहाँको कुरा धारणा छ भने म बजेट बारेमा पनि भन्छु। के छ भने बजेट त अहिलेसम्म 40% एक गत वर्षको यो चालु वर्षको चाहिँ पुँजीगत खर्च 40%सम्म पुगेको छैन।
पुँजीगत खर्च
40% खर्च गर्नेले किन चाहिँ अहिले धमाधम, त्यो पनि यो असारको प्रगति हो।
अन्तिम अन्तिम अन्तिम
यो असारभन्दा अगाडि हेर्नुभयो भने, जेठभन्दा अगाडिको चाहिँ प्रगति हेर्नुभयो भने त्यो 30% भन्दा पनि बिलो छ, बिलो 30%मा चाहिँ खर्च छ। भनेपछि यदि खर्च नगर्ने हो भने काम किन बजेट बनाउने, किन योजना बनाउने? योजना बनाएपछि त्यो समयमा पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसको लागि हो मतलब बजेट गर्ने, योजना बनाउने, योजना कार्यान्वयन गर्ने पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो। त्यस कारणले सरकार यसरी बारम्बार भ्रष्टाचार गर्दैछ। सरकारी निकाय, सरकार भन्छु म, बारम्बार भ्रष्टाचार। 40% हरेक वर्षको लगातार हेर्नुहोस्, 40% भन्दा बढी खर्च गरेको छैन पुँजीगत खर्च। अनि त्यो त भ्रष्टाचारी गरे होइन, पैसा लुकाएको होइन, भ्रष्टाचारी गरे हो नि। यस कारणले खर्च नगर्नु, योजना बनाउनु, तर योजना कार्यान्वयन नगर्नु पनि भ्रष्टाचार हो। त्यस कारणले यो त यो पहिलो सुधार गर्नुपर्छ, गद्दारी हो।
जनताप्रतिको गद्दारी हो।
त्यस कारण त्यो पहिलो सुधार गर्नुपर्छ सरकारले। यसमा अहिले यस वर्ष पनि जे बनाएको छ, अहिले पनि हामी सन्तुष्ट छैन। यो बजेटमा सबैतिर बाँडेको छैन, मोनोपोली भएको छ, मन्त्रीहरूको आफ्नै क्षेत्रमा गएको छ, प्रशस्त सरकारमा रहेकै दलहरू होइन, यी ठुलै दलका सांसदहरूले प्रश्न उठाउनु भएको छ, देखिरहनु भएको छ, वार गरिरहनु भएको छ, होइन होइन पार्टीको मिटिङ जस्तो संसदमा चाहिँ देखिराखेको छ हो।
उहाँहरू वार गरिरहनु भएको छ, संसद देखिरहेछ, पखलास भन्छन्।
त्यस कारणले त्यो त देखिसकिएको छ, नाङ्गै रूप भएको छ। तर त्योभन्दा पनि परतिरपट्टि के हो भने म त अझै पनि के एक स्टेप अगाडि के भन्छु भने यही पनि खर्च गरेर देखाऊ, यही 82-83 को बजेटमा जुन गरेको छौ, ल सरकार अब तिम्रो यो प्रतिबद्धता चाहियो, यो हामी 100 खर्च गरेर देखाऊ
राजस्व उठाएर देखाऊ, पुँजीगत खर्च गरेर देखाऊ भने जति प्रतिबद्धता जनाऊ, होइन भने सिलिङ किन बनाउँदा लिएर जान्छौ?
जनाऊ हो। किन सिलो बनाउँछ? त्यो कारणले भन्ने एउटा एकातिर भन्ने काम अर्कोतिर गर्ने जुन प्रवृत्ति सरकारको छ, जुन प्रक्रिया चाहिँ यिनीहरूको छ, यो नै गलत प्रवृत्ति हो।
अब एउटा तरबारको धार जसपा नेपाललाई छ, तपाईँको अध्यक्षज्यूलाई छ भन्छन् क्या, बारम्बार कुरा उठ्छ, बेला बेला उठ्छ होइन।
हजुर हजुर हजुर।
2 वर्ष अगाडि पनि ठ्याक्कै कुरा उठाएको थियो, पीडितहरूसँग सहमति गरेर गौरकाण्ड 63 चैत 7 गतेको त्यो एउटा घटनालाई लिएर 28 जनाको मृत्यु भयो माओवादीका त्यहाँ कार्यकर्ता नेताहरूको। यसलाई उठाएर अब यसै पनि सरकार त प्रतिशोधमा गइरह भनेका छन् होइन, रासोपाले प्रतिशोध गरे भनेको छ, यता माधव नेपाल, अब उपेन्द्र यादवले पनि त्यही मुद्दा उठाइदेला नि फेरि।
होइन, एउटा कुरा छ, प्रतिशोधको राजनीति गर्ने हो भने त्यो राजनीति होइन, त्यो राजनीति गरे भन्दैन त्यसलाई। त्यसलाई के भन्छ भने त्यो खल नीति भन्छु म त्यसलाई, अर्को नयाँ भाषामा त्यो खल नीति हो, त्यो खल भन्छ नि, त्यो नायक होइन खलनायक हुन्छन्। खलनायकहरू यस्तो गर्छन्, प्रतिशोध गर्छन्। नायकले त्यस्तो गर्दैनन्। नायक हो भने नायकले चाहिँ नि राम्रो दिशा दिने कामतिर जानुपर्छ। त्यसैले खलनायकी गर्न हुँदैन, चाहे हो कानुनले।
तपाईँलाई लागेको छ छैन, अलिकति डर छ छैन? सधैँभरि तपाईँलाई एउटा आरोप लागिरहन्छ हिजोदेखि, सत्तामा किन बस्छन् उपेन्द्र भने आफूलाई एउटा मुद्दा छ त्यसबाट सेफ्टी होस् भनेर यो कुरा गरिरहेछन्। र अन्य राजनीतिक जो मधेसमा छन् तपाईँले बुझिसक्नु भएको छ, हिजो माओवादी हुँदै एमाले हुँदै अहिले नयाँ दल खोलेर बस्याले खोइ त्यसको कार्यान्वयन, खोइ त्यो मुद्दा भनेर उठा उठाइ छन् प्रभु साहबजीले।
होइन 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 मैले त के देखेको भने मैले चाहिँ देखाएको छैन उपेन्द्रजी त्यस कारण डराएर सत्तामा गएको, सरकारमा गएको भन्ने कुरा, चाहे जसपा त्यस कारण सरकारमा गएको भन्ने कुरा होइन। हामीले जहिले पनि सरकारमा जाँदाखेरि राजनीतिक इस्युहरूसहित आफ्ना कुराहरूसहित राखेर, अडान राखेर सहमति गरेरै गएका हौँ। त्यसमा भन्दा परतिरपट्टि हामीले सोचेका छैन, जसपाले सोचेन। तर यो आरोप र बदला कसैलाई लिइन्छ भने एउटा कुरा के हुन्छ भने आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्न हुन्न, त्यो कुरा ख्याल राख्नुपर्छ सबैले।
ढुङ्गा हाल्न पाइँदैन।
जसले त्यो गर्नुहुन्छ होइन, मुद्दा मलाई लाग्दैन त्यो मुद्दा बढ्ने मुद्दै होइन।
मुद्दा अगाडि बढायो भने के गर्ने?
पहिलो कुरा त त्यो मुद्दा बढ्ने मुद्दै होइन, होइन यो त्यो गलत थियो, त्यो पनि गलत थियो।
2 वर्ष अगाडि सरकारले पीडितहरूसँग एउटा सम्झौता समेत गरेको थियो,
किनभने अहिले अर्को कोही उठाएर आउँछ होइन, जुन सरकारले गर्यो त्यो पीडितहरूसँग हतार हतार ती षड्यन्त्र देखिन्छ। होइन भने अहिले पनि त उठेकै छ नि त, के भन्ने उसको के भन्छ अग्नि सापकोटाको कुरा त उठेकै छ होइन, भनिदिएको पनि छ।
उठिहाल्छ, सर्वोच्चले भनिदिए पनि छ।
त्यसैले त्यो के भन्ने, तर हामी त्यसलाई भन्छौँ त्यो त राजनीतिक बेलाको इस्युको कुरा थियो। हामी भन्छौँ त्यो कुरा त्यो राजनीतिक इस्यु थियो, त्यसलाई राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ, त्यहाँ बदला लिने होइन। हिजो त्यो
तर कानुनी समाधान गर्नुपर्छ भन्ने पनि त्यही छ नि, उभिरहेछ नि फेरि।
होइन होइन कानुनी समाधान राजनीतिक आधारमै कानुनी समाधान खोज्नुपर्छ, कानुनी समाधान खोज्नुपर्छ, तर राजनीतिक आधारमा, त्यो गैर राजनीतिक ढङ्गले त्यसलाई अपराधीकरण गराउन पाइँदैन।
हो, यही त डिबेट हो नि, हो नि अधिकारीज्यू, यहीँनिर हो डिबेट।
हो अपराधीकरण गर्न पाइँदैन कसैलाई, त्यो राजनीति उसी उठाउँदाखेरि त त्यो अपराधीकरण गर्न पाइँदैन।
राजनीति शब्दले
राजनीतिक एकातिर होइन, हामीले त्यतिखेर सरकारले आन्दोलनकारी तत्कालीन मधेस आन्दोलनमा रहेका दलहरूसँग सहमति त गरेको हो नि, के आधारमा गरे? अपराधी हो भनेर गरे हो, अपराधी हो भनेर गरे हो भने भन्नु पर्यो अपराधीसँग हामीले सहमति गऱ्यौँ भन्नुहोस् सरकारले, न त सरकारले त
सरकारले, एउटा सरकारले त जवाफ दियो नि त, हो भनेर जवाफ दियो त।
होइन
त्यसो भए सहमति गर्नु भनेको त के हो त?
होइन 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 त्यो गलत हो।
पीडितहरूसँग सहमति गर्नु।
त्यही त भन्छु, यदि त्यो उसो भए त्यही सरकारले, सरकार त ऊ हो नि, अविच्छिन्न उत्तराधिकारी हो नि जो ओलीजी हुनुहुन्छ।
अविच्छिन्न उत्तराधिकारी हो। हिजो प्रचण्ड हुनुहुन्थ्यो, आज ओलीजी हुनुहुन्छ।
तर अविच्छिन्न अधिकार हिजो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, अहिले के अरे ओलीजी हुनुहुन्छ, तर अविच्छिन्न अधिकार त हो नि। त्यो यो सरकारले अथवा त्यो सरकारले, जुन सरकारले भन्नु पर्यो हिजो गलत थियो, त्यो हो गलत थियो, त्यसलाई राजनीतिलाई अपराधीकरणतिर डोर्याउने कुरा थियो।
प्रचण्ड सरकारले गरेको त्यो सहमति गलत थियो भन्नु तपाईँ। अब त्यो बिउत्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू भने मैले त्यो बिउताउन खोज्यो यो सरकारले भने
हजुर, हामीलाई त विश्वास छैन त्यति आलो काँचो काम गर्ला सरकारले अथवा त्यति बच्चा पनि काम गर्ला सरकारले। यदि गर्यो भने त्रास छैन, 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 कतै पनि छैन, होइन, केही छैन, त्यो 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 कतै पनि छैन, त्यो कतै पनि छैन।
त्रास छैन, त्रास छैन। बाहिरबाट तरबारको धार भन्छन्, त्यो छैन नि तपाईँहरूलाई। उपेन्द्रजीलाई त्यो महसुस छैन।
मलाई त त्यो कतै पनि लाग्दैन त्यसरी।
अब विधेयकहरू अगाडि बढ्नुपर्ने, विधेयक अगाडि बढ्न सकेका छैन। म तिनवटा विधेयकमा अलिअलि कुरा गर्छु, तपाईँ अलि बढी कन्सर्न यो कर्मचारी निजामती सेवा विधेयक, यसमा कुलिङ पिरियड राख्ने कुरालाई अहिले स्टप गरेर जाने कुरा भइरहेछ नि, यो कतिको मान्य कतिको अमान्य?
मान्य अमान्य भन्दा पनि मुख्य पारित गरे समितिले कुलिङ पिरियड पास गरेर पठाएको छ, सर्वसम्मति साथ पठाएको छ र सम्बन्धित भनौँ न मन्त्री सरकारको उपस्थितिमा सरकारले कमिटमेन्ट पनि गरेको छ यो ठिक छ भनेर।
समितिले त पारित गरेर पठाइसक्यो,
त्यस कारणले त्यहाँ सरकारले कमिटमेन्ट छ। अब रह्यो कुरा के कुलिङ पिरियड के को लागि, हामीले त्यसै हावाको लागि ल्याएको हो कि संसदले भन्ने सवाल पनि छलफल उठ्नु। सुशासनको सिद्धान्तको आधारमा सुशासन यदि चाहने हो सरकारले, सुशासन ल्याउने हो देशमा भने हरेक पाटोहरूमा बढी से बढी सुधार गर्दै जानुपर्छ, त्यो हरेक क्षेत्रमा। त्यसै गरी कर्मचारी तन्त्रमा पनि लगायत हरेक क्षेत्रमा सुधार गर्दै लिएर जानुपर्छ र त्यसैको एउटा कडीको रूपमा चाहिँ लिएको छ। होइन भने अहिले एक दिन बाँकी हुँदैखेरि हामीले देखाएको छैनौँ, एक दिन बाँकी हुँदै पेन्सन पनि पकाइदिने अनि उतातिर चाहिँ के भन्छ अर्को लाभको पद दिने। यो यसले के हुन्छ भने धेरै चिज रोकिन्छ।
एउटा हातमा राजीनामा, अर्को हातमा अर्को नियुक्ति,
नियुक्ति राजीनामा छ, नियुक्ति छ, त्यो पनि विथ सुविधा। भोलि त्यो यो पद सक्यो भने पनि ऊ त्यो पाउँदै गर्छ उसले पेन्सन।
यो पनि त्यो पनि
यो
दोहोरो सुविधा खाने।
राजीनामा गरे बापत उसको पेन्सन कट्टा हुँदैन, उसको पेन्सन कट्टा हुँदैन। भोलि त्यो अरू नियुक्ति पाएको पदबाट रिटायर म्याद अवधि सक्यो भने पनि त्यस कारणले राजीनामा गर्नेको कतिसुकै दिन बाँकी होस् अथवा पुगोस् त्यसले पेन्सन पाउनु हुँदैन, त्यो पनि लागु हुँदैन।
अब त बनाउँदै हुनुहुन्छ क्यारे नि तपाईँहरूले।
राजीनामा गरेर जानेले पेन्सन कुनै पनि हालतमा पाउनु हुँदैन, त्यो कुरा स्वीकारेर जानुपर्छ एउटा कुरा। किन नभए राजीनामा गर्ने अनि सुविधा पनि लिइराख्ने किन, त्यो एउटा प्रश्न त छ नि जनताले त। सरकार राज्यको खर्च त्यसरी किन बढाउने, त्यसरी कसै व्यक्तिको लागि लाभ किन दिने, व्यक्तिको लागि लाभ किन दिने,
तपाईँले बनाएको यो अवधारणा, यो कानुनमा समितिले पास गरेर पठाएमा मुख्य सचिवसम्म मुख छोपेर विरोधमा उत्रे, प्रतिरोधमा उत्रे।
त्यो गलत हो। सरकारमा बसेर सरकारको चाहिँ एउटा नेतृत्व गरेर जुन गलत गर्नुभएछ त्यसलाई त सरकारले गएको छन् हो, त्यो त्यो हो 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 त्यो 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 जुन खुला होइन, भित्रबाट आफ्नो हितमा जेमा जे जे गर्न पाउनुहुन्थ्यो होला त्यो आफ्नो ठाउँमा भन्ने कुराहरू थियो होला, आफ्नो ठाउँमा छ।
डेलिगेसन गइरहेछन् प्रधानमन्त्रीकोमा, देउबाजीकोमा, शीर्ष नेताहरूलाई भेट्न गएकै छन्।
तर जुलुस लगाएर जाने त्यो गलत परम्परा
तपाईँहरूले अपमान गर्ने कानुन बनाइदिनु भयो नि त।
कसरी अपमान भयो?
खोइ अपमान भयो रे, यति धेरै सेवा गरे, 30औं वर्ष सेवा गरे निजामती कर्मचारीलाई अयोग्य ठहर गरेर तपाईँहरूले चाहिँ एउटा कानुन बनाइदिनु लाग्नु पऱ्यो।
होइन, उहाँहरूको त हामीले होइन, हामीले त भन्छौँ त्यो अयोग्य होइन, अयोग्य होइन। तपाईँहरूले देशलाई 60 वर्ष सेवा दिनुभयो, धेरै वर्ष एकदमै मेहनत गर्नुभयो, खर्च पसिना बगाउनुभयो, अलिकति आराम गर्नुहोस् भनेर भनेको, उहाँहरूकै स्वास्थ्यको लागि भनेको थियो।
होइन, म इनर्जेटिक छु, म काम गर्न सक्छु, मेरो विवेक छ, मेरो ज्ञान छ, प्रयोग गर्न नदिने तपाईँहरूले।
होइन होइन हो र हो होइन, धेरै कुद्दाखेरि शरीर थाकेपछि शरीरलाई रेस्ट चाहिन्छ, यो त शाश्वत साइन्स हो नि, यो त विज्ञानसम्मत हो नि। हेल्थ साइन्सले पनि त्यही भन्छ, रेस्ट चाहिन्छ
तपाईँहरूले आत्मादेखि भन्नुहोस् त, तपाईँहरूले साँच्चै त्यो रेस्ट दिनलाई हो कि त्यहाँ केही विकृतिहरू थिए र तिनलाई हटाउन
होइन, मुख्यतया विकृति हटाउन होइन, त्यो पनि भन्दैछु, विकृति हटाउन पनि भन्दैछु।
हो? त्यसो भन्नु न।
तर उहाँ अर्को ढङ्गले हामीलाई यो गरियो भन्यो भने र रेस्ट गर्नुहोस् पनि भनेको हो होइन। तर भन्न के खोज्यो भने विकृति जुन मौलायो त्यो विकृतिहरू नहोस्, सुशासनमा जहाँ प्रश्न उठ्यो त्यो पनि नहोस् भनेर त्यसलाई न्यूनीकरण गर्नको लागि यो कुलिङ ल्याएको र आवश्यक छ। म भन्छु अहिले आवश्यक छ।
प्रधानमन्त्रीजी यसमा अलिकति अब फ्लेक्सिबल हुने कुलिङलाई चाहिँ नि अब के गर्ने भनेर सोच्दै हुनुहुन्छ अरे नि त। अब के यो त दायाँ बायाँ हुने हो कि?
अब होइन,
अब अस्ति चाहिँ सदनमा पनि कुरा उठिरहेको थियो, केही सांसदहरूले चर्को रूपमा बोलिरहेको थिए।
प्रधानमन्त्रीसँग त धेरै अधिकार छ। यो कानुन बने पनि भोलि एउटा अध्यादेश ल्याएर यो कानुनलाई खुल्ला लगाइदिन सक्नुहुन्छ नि। त्यो त तर उहाँको नियत नैतिकताको कुरा हो त्यो, होइन।
तर मुख्य कुरा संसदले कानुन बनाउने अधिकार संसदको हो।
यसको स्ट्यान्ड कहाँनिर त त्यसो भए तपाईँ प्रतिनिधि सभा सदस्य होइन, तपाईँ सदस्य भएकै समितिले पठाएको होइन, अब कहाँनिर उभिन्छन् त सांसदहरू?
हजुर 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 सांसदहरू यो आफ्नो यो यसको पक्षमा हुनुपर्छ।
अब यो पास हुन्छ, पास हुनै पर्छ। यो कार्यसूचीबाट हटाएर यसलाई चाहिँ ब्याक गर्न आँटे भन्ने कुरा उठिरहेको छ।
गरे या छ, देखेका छौँ हामीले, गर्न हुँदैन, त्यसैको आवाज उठिराखेका पनि छ। हामी सांसदहरू पनि
कर्मचारी सबै राजीनामा दिए भने नि सिनियर सहसचिव सचिव तहकाहरूले, यही कारणले अस्ति राजेन्द्र पाण्डेले संसदमा भने त्यही शब्द हो अब होइन,
अर्को आउँछन्, नयाँ आउँछन्, हो नयाँ हो, नयाँ आउँछन्, गर्छन्। विकल्प देशमा छैन भन्ने कुरा होइन। जसले राय दियो भने पनि के एउटा उखान छ, उखान थियो नि, त्यो भन्नु उखानै भन्नु पऱ्यो अहिले। के अरे भन्थे पहिले बुढापाकाले, के अरे राजा मरेर देश चाहिने हुँदैन है,
अड्किँदैन, राज्य अड्किँदैन।
राजा चाहिँ अड्किँदैन भने त्यस्तै देश कुनै जाँदैन, त्यो ठाउँ भरिन्छ
तपाईँ 275 मध्ये एक कानुन त अब तपाईँले बनाउने नै होइन रहेछ नि, प्रभावमा बनाउने रहेछ नि होइन। कसलाई के के चाहिन्छ होइन, शिक्षकहरू आन्दोलन गर्छन् त्यही अनुसार बनाउने, कर्मचारीहरू आन्दोलन गर्छन्। यो के हुँदैछ यो देशमा?
हो। त्यही त भनेको हरेक ठाउँमा सिन्डिकेट प्रणाली र अनि कसरी कानुन बनाउन जान्ने भएको हुनाले त त्यो चाहिने के भन्छन्
तपाईँहरू जान्नुहुन्न कानुन बनाउन? कसरी टेर्दैन? कस्तो कानुन बनाउनुहुन्छ तपाईँहरू?
हो। त्यसकारण त्यो चाहिँ कानुन बनाएकोलाई लागू गराउने दायित्व सरकारको हो, सरकारले त्यसलाई दिनुपर्छ
कसरी टेर्दैन? बन्न आँट्दै प्रभाव पारेर त्यसलाई चाहिँ एडिट गर्ने स्थितिमा पुर्याइसक्छन् भने तपाईँहरूले के कानुन बनाएको हो?
हो। त्यसैले भन्दैछु, बिचौलियाहरूको सिन्डिकेट प्रणाली, सरकार राज्यको कहीँ उपस्थिति नभएको स्थिति हामीले त्यसै भने होइनौँ नि, त्यसै सरकारसँग यो कुराहरू उठाएर चाहिँ फिर्ता लिन लागेको होइन नि, कुरा त्यसैले हो कि
कानुन बनाउने सांसदले हो, कार्यान्वयन गराउने सरकारले।
सांसदले हो, सरकार।
तर यहाँ त्यस्तो अवस्था छैन। यो परिस्थिति किन निम्त्यायो अधिकारीजी?
यो सरकारका गैर जिम्मेवारी क्रिया कारणहरूले अत्यधिक सरकार एकपछि अर्को गरी फस्दै गएर आफ्ना स्वार्थहरूमा मात्रै काम गरेर जनताको, देश र जनताको हितमा नबढी सोचेर गर्दै गएका कारणले उत्पन्न अहिलेको वर्तमान परिस्थितिसम्म आइपुगेको हो।
कानुन त यो हो, तपाईँहरूले अध्ययन गर्नुहोला, के गर्नुहोला, विज्ञसँग बोलाउनुहुन्छ, समिति उपसमिति, त्यसपछि संसद छलफल, संशोधन प्रस्ताव, यत्रो माझिँदै निखारिँदै बनेको कानुनलाई पनि तीखो बाणले छेडिदिने गरी तपाईँहरूले कानुन बनाएर पठाउनुहुन्छ।
ए तिर्खो बाणले छेर्ने भनेको त्यो अप्ठ्यारो जसलाई हो, तर हामीले धेरै छलफल गरेर विभिन्न विज्ञहरूसँग एकपटक
फेरि एक ठाउँमा नउभिने, फेरि
होइन, त्यही विज्ञसँग त्यही यस्तै इस्युहरूमा दुई दुई पटक, तिन तिन पटक त्यही संस्थाहरूसँग, विभिन्न संस्थाहरूसँग, संवैधानिक संस्थाहरूसँग दुई दुई पटक
तपाईँले छलफल गर्नुहुन्छ होइन, विज्ञहरूसँग कुरा गर्नुहुन्छ, तर अन्तिममा जसका लागि कार्यान्वयन गराउने हो त्यो पक्ष मान्दैन फेरि कानुन।
गरेर ल्याएको हो।
हेर्नु न,
होइन, त्यो त नमान्ने त छैन, आउँछ, हट्दैन, हट्दैन, हट्यो भने हामी मान्दैनौँ त्यो।
नमानी सोको छैन, जे छ आउँछ त्यही। कुलिङ पिरियड हट्दैन नि, हट्यो भने तपाईँहरू मान्नु। अब अर्को एउटा विधेयक विद्यालय शिक्षा ऐन सरकारले 15 गते असार ल्याउने भने तपाईँहरू म कुरा गर्दा आज असार 11 गते होइन, आउँछ त 4 दिनमा।
हजुर, आउँदैन। अहिले धेरै कुरा बाँकी।
धोका हो यो, शिक्षकहरूलाई धोका कि
फेरि अब शिक्षकहरूलाई पनि धोका भन्दा पनि सरकारको ढिला सुस्ती र सरकारले लिइरहेको अकर्मण्यता फेरि पनि सुन्दैछु मैले समितिमा फेरि सरकारले एउटा अर्को प्रस्ताव लिएर आएको छ भनेर। अब त्यो के प्रस्ताव
प्रतिपक्षी दलहरूको अवरोधले भन्न मिल्छ यसपटक?
होइन, प्रतिपक्षी दलको अवरोध त संसदमा होला, समितिमा छ अहिले यो कुरा, समितिले अहिलेसम्म निर्णय गर्न सकेका छैन। त्यसकारणले समितिमा प्रतिपक्षहरूले
त्यता त्यस्तो चलिरहेछ भनेर यता बाना बनाइरहेको कि भने हो चाहिँ के त त्यसो?
होइन, त्यस्तो पनि होइन होला।
तपाईँले बुझ्या के हो यसमा सठिकमा बताउनुहोस् त।
त्यहाँ के छ भनेदेखि अब सरकारले सम्झौता गरे, सम्झौता गर्दाखेरि केमा गर्नुहुन्थ्यो केमा गर्नु हुँदैन थियो एउटा पाटो छँदै थियो होइन, त्यसमा पनि विचार पुर्याउनु पर्थ्यो।
त्यो एउटा पाटो हो।
गरेपछि त्यसै अनुसारको लागू गर्नमा वर्तमान कानुनहरूले कहाँ कहाँ छेलेको छ अथवा संविधानले संवैधानिक समस्याहरू छ, त्यो संवैधानिक समस्याहरू नसमाधान भइकन नगर्न सक्ने स्थितिलाई त्यसरी गर्नु हुँदैन थियो। र त्यही केही आएका जटिलताहरू र दुईटा कुरा, एउटा मोनोपोली गर्न पाउनुपर्छ, सिन्डिकेट सिस्टम लागू गर्न पाउनुपर्छ भन्ने, अर्को गुणस्तरलाई पनि यो सम्झौता गर्दाखेरि शैक्षिक गुणस्तर बढाउने सवाल पनि त्यत्तिकै उठाउनु पर्थ्यो सरकारले।
तपाईँले भन्नु खोजे सरकारले गलत सम्झौता गर्यो,
अनि गलत सम्झौता भन्दा पनि सम्झौता गर्नु पर्थ्यो, तर कमी कमजोरी रहिरह्यो, कमी कमजोरी रहिरह्यो। किन कमी
उहाँहरू अड्डी कसले फेरि सडक नछोड्ने, यता नयाँ शैक्षिक सत्र नै प्रभाव भइसक्या, एसईको उत्तर पुस्तिकै नजाँच दिने, पुरै शैक्षिक हडताल पुरै गइसकेको थियो नि त।
हो हो होइन, त्यस कारणले त्यो कुरालाई त साम्य गर्नु पर्थ्यो। उहाँहरूको त होला आन्दोलन आफ्नो टाइपमा आफ्नो डिमान्डहरू गर्नलाई, तर म के भन्छु
तर जे जे माग्छन् त्यही त्यहीमा सहमति पनि गर्न सकिन्न।
सकिँदैन। र मुख्य कुरा विद्यालयहरूको सवालमा के भने सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर जसरी घटेको छ, आज शिक्षा शैक्षिक विद्यालयहरू त धेरै भएका छन्, यहाँहरूले बुझिरहनु भएको छ, तर विद्यार्थी कतिजना छन्? मावि छ, एउटा कक्षामा 2जना विद्यार्थी छ, 1जना विद्यार्थी छ। त्यो किन भएको छ? त्यसमा ती शिक्षकहरूसँगै पनि संवाद गर्नुपर्छ, किन भयो, किन भयो यो तपाईँको विद्यालयमा 2वटा मात्रै विद्यार्थी किन भयो?
ठिक छ, गुणस्तर के के हो त्यो एउटा पार्ट होला, तर अहिले उपसमिति बन्यो, उपसमितिले राम्रै टाइम पायो 45 दिन जतिको, होइन?
हो हो
छविलाल विश्वकर्माजीले दिनुभयो मूल समितिमा, अब त्यो त्यहाँ अड्केर किन बस्या? अब यसमा चाहिँ नि शिक्षा मन्त्री पन्तजीले चाहिँ नि यता चाहिँ हुँदैन, यसलाई चाहिँ अझै परिमार्जन गर्नुपर्छ भन्न थाल्नु भएको छ अरे। अब यो के भइरहेछ?
हो, त्यही त भनेको। त्यस
उपसमितिले दिएपछि त्यसलाई सर्लक्क लिएर गएर सदनमा लिएर जानुपर्ने होइन भने मूल समितिले पारित गरेर त्यसपछि सदनमा लानुपर्ने।
उपसमितिमा या समितिमा लगेर मूल समितिमा छलफल गराएर अनि त्यसपछि त्यहाँबाट पारित गरेर लानुपर्छ। त्यो त
यो किन अड्क्यो? कसका कारणले अड्क्यो? के का कारणले अड्क्यो?
अब यो अहिले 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 देख्दा सरकारले भन्छु मैले, सरकारले नै त्यो कुरामा चाहिँ सहमति नजनाएको।
प्रधानमन्त्रीले अड्काए कि सरकारले अड्काए? त्यसमै आउँदैन। अब शिक्षक फेरि आन्दोलनमा गयो भने के गर्ने त नि?
समय जुन प्रकारले सम्झौता 15मा ल्याउँछु भने त्यसमा सम्भावना कम भएको छ।
कम भएको छ। अब यसले फेरि अर्को जटिलता निम्ति आयो भने के गर्ने, त्यो तपाईँहरूलाई नै प्रश्न हुन्छ फेरि।
होइन, त्यो जटिलता त सरकारले निम्तिन दिनु हुँदैन, त्यो जिम्मेवार सरकारले लिनुपर्छ,
अन्तिममा यो सरकार अब तपाईँहरू त समर्थन फिर्ता लिने, आधिकारिक लिने तयारीमा हुनुहुन्छ, अब एउटा संसदीय दलको ऊबाट प्रक्रियाले गर्नुहुन्छ।
प्रक्रियाले गरौँला।
यो सरकारलाई थोरै समीक्षा गरौँ, कहिलेसम्म जान्छ? अर्को समीकरणसम्म 84सम्म भनेका छन्, जान्छ कि जाँदैन? तपाईँहरू समर्थन गरेको एक वर्षले के भन्छ?
अब मैले ज्योतिषी त होइन, तर राजनीतिक विश्लेषण, राजनीतिक प्रकृति प्रवृत्तिहरू जे देखिन्छ त्यो प्रवृत्तिले यो यत्रो बलियो सरकारप्रति पनि जुन प्रश्न उठिराखेकै छ त्यसले प्रश्न चाहिँ उठाइरहेकै छ।
होइन, देखेर चरित्र
मलाई पनि मनमा शङ्का लागेकै छ, तर शङ्काको लाभ दिउँ, सरकार चलोस् पुरा अवधि, राम्रोसँग चलाओस्।
तपाईँहरू कहाँ प्रस्तुत हुनुहुन्छ अब?
कस्तो त प्रतिपक्षमा बस्छु त्यो त हजुर
फिर्ता लिएपछि कसरी बस्नुहुन्छ तपाईँहरू? होइन, त्यो त ठिक छ, कसरी कस्तो रूपमा प्रस्तुत हुनुहुन्छ भने के सदनमा?
होइन, पर अब जे सरकारका हामी प्रतिपक्ष भनेर जे कुरा सरकारले राम्रो कुरा ल्याउँदाखेरि पनि त्यसलाई विरोधै गर्नुपर्छ भन्ने भावनाको प्रतिपक्ष हामी होइनौँ।
अहिले भिजिट भिसाको प्रकरणमा तपाईँहरू कहाँनिर उभिनुहुन्थ्यो होला?
होइन, भिजिट भिसाको प्रश्न त उठेकै छ, भिजिट भिसा आजको कुरा होइन। भिजिट हजुर
यो छानबिन समिति जुन बनेको छ नि, यसलाई राप्रपा र रासोपाले खारेज गरिदियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, अब छानबिन समिति यसरी बन्दाखेरि जरुरी थियो कि थिएन त्यो आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ। तर मेरो भनाइ के हो भने यो अहिलेको प्रश्न मात्रै होइन र भिजिट भिसा दिने कुरालाई हामी रोक्न पनि सक्दैनौँ।
यो समितिको बारेमा, समिति ठिक कि बेठिक?
होइन, समिति बनाएको छ सरकारले भने त्यसलाई पनि त्यसको पनि रिपोर्ट हेरौँ न त।
ठिक छ, हेरौँ काम भन्न सकेन रासोपाले, तर रासोपा र राप्रपाले त्यसो भनेन नि, त्यसलाई किन?
अब त्यो त त्यो उहाँहरूको कुरा, अब के गर्नु, म त्यो के भन्नु, उहाँहरूको कुरा हो त्यो।
त्यो उहाँहरूको कुरा हो, उहाँहरू गलत ट्र्याकमा गए भन्ने कि के भन्ने? भनेपछि तपाईँहरू अब कुनै हालतमा पनि सत्ता पक्षमा रहनुहुन्न नि,
अब सत्ता पक्षले हाम्रा ती कुराहरूलाई अब अहिले छलफल आउँछ, हाम्रो संसदीय दलमा पनि कुरा आउँछ, किन कार्यकारिणीले निर्देशन दिइसकेका छ सरकारकोमा समर्थन फिर्ता लिने यी प्रश्नहरूले गर्दाखेरि प्रश्न त्यो सरकारको औचित्य समर्थन दिएको औचित्यमाथि प्रश्न उठिसक्यो।
जति
त्यो औचित्यताको आधार के हो कसो हो छलफल गरेर निर्णय लिन भनेर मैले
तपाईँहरू अगाडि बढ्नुहुन्छ, तर सत्ता पक्ष रहनुहुन्न अब।
त्यो हेरौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।